मृगौला ढुङ्गा किन बन्छ? यी चार अदृश्य रासायनिक कारणले बढाउँछ जोखिम। धेरै मानिसहरू सोध्छन्, ढुङ्गा त पानी कम पिउन मात्र बन्छ, तर वास्तविकता त्योभन्दा धेरै गहिरो छ। मृगौलाको ढुङ्गा बन्नमा मूत्रभित्र हुने केही रासायनिक असन्तुलनले ठूलो भूमिका खेल्ने गर्छ। विशेष गरी हाइपर क्याल्सियुरिया, हाइपर अक्जालुरिया, हाइपर युरिकोसुरिया र हाइपोसाइट्रेटुरिया नामका अवस्थाहरू ढुङ्गा बन्ने प्रमुख कारणहरू हुन्। जब पिसाबमा क्याल्सियमको मात्रा सामान्यभन्दा बढी हुन्छ, त्यसलाई हामी हाइपर क्याल्सियुरिया भनेर भन्ने गर्दछौँ। त्यसैले क्याल्सियम अक्जालेट वा क्याल्सियम फोस्फेटका साना साना क्रिस्टलहरू बनाउन थाल्छ। पिसाबमा क्याल्सियमको डेन्सिटी बढ्दा यो अन्य खनिजहरूसँग मिलेर सजिलै जम्न थाल्छ। यी साना क्रिस्टलहरू समयसँगै ठुलो हुँदै ढुङ्गामा परिवर्तन हुन सक्छन्। सामान्य भाषामा भन्नुपर्दा पिसाबमा क्याल्सियम धेरै हुनु भनेको ढुङ्गा बन्ने कच्चा पदार्थ धेरै हुनु जस्तै हो। अक्जालेट शरीरमा प्राकृतिक रूपमा बन्ने तथा केही खानेकुराहरूबाट प्राप्त हुने पदार्थ हो। जब पिसाबमा अक्जालेटको मात्रा बढ्छ, त्यसलाई हामी हाइपर अक्जालुरिया भन्ने गर्दछौँ। यसले क्याल्सियमसँग जोडेर क्याल्सियम अक्जालेट क्रिस्टल बनाउँछ। यही क्याल्सियम अक्जालेट संसारभरि पाइने सबैभन्दा सामान्य प्रकारको किडनी स्टोन हो। अक्जालेट धेरै हुनु भनेको क्याल्सियमसँग मिलेर ढुङ्गा बनाउने प्रक्रिया तीव्र हुनु हो। जब पिसाबमा युरिक एसिडको मात्रा अत्याधिक बढ्छ, त्यसैलाई हामी हाइपर युरिकोसुरिया भन्ने गर्दछौँ। यसले प्रत्यक्ष रूपमा पनि ढुङ्गा बनाउन सक्छ। युरिक एसिडका क्रिस्टलहरू मूत्रमा जम्न थाल्छ र युरिक एसिड स्टोन बन्न सक्छ। अझ रोचक कुरा के छ भने यी युरिक एसिड क्रिस्टलहरूले क्याल्सियम अक्जालेटलाई टाँसिने आधार न्युक्लिएसन साइट प्रदान गर्दछ। अर्थात् युरिक एसिडले आफै ढुङ्गा बनाउने मात्र होइन, अन्य प्रकारका ढुङ्गा बन्न पनि मद्दत गर्न सक्छ। जब पिसाबमा साइट्रेटको मात्रा कम हुन्छ, यसलाई हामी हाइपोसाइट्रेट्युरिया भन्ने गर्दछौँ। साइट्रेटलाई शरीरको प्राकृतिक ढुङ्गा रोधक नेचुरल स्टोन इन्हिबिटर मानिन्छ। साइट्रेटले क्याल्सियमसँग बाँडेर त्यसलाई क्रिस्टल बन्नबाट रोक्छ। तर जब मूत्रमा साइट्रेटको मात्रा घट्छ, क्याल्सियम स्वतन्त्र भएर सजिलै क्याल्सियम अक्जालेट र क्याल्सियम फोस्फेट क्रिस्टल बनाउन सक्छ। साइट्रेट कम हुनु भनेको ढुङ्गा बन्नबाट जोगाउने प्राकृतिक सुरक्षा कमजोर हुनु हो। याद राख्नुहोस् कि मृगौलाको ढुङ्गा केवल पानी कम पिउन मात्र बन्दैन। मूत्रभित्रका यी रासायनिक असन्तुलनहरूले क्रिस्टल बन्ने प्रक्रिया सुरु गर्छन् र समयसँगै ती क्रिस्टलहरू ठुलो हुँदै ढुङ्गामा परिवर्तन हुन्छन्। त्यसैले बारम्बार ढुङ्गा हुने व्यक्तिहरूमा यी कारणहरूको खोजी गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि तपाईँहरूको पनि मृगौलामा ढुङ्गा भएर तनावमा हुनुहुन्छ भने आउनुहोस्, हामी बिना अपरेसन साइड इफेक्ट रहित होमियोपेथिक औषधिहरूद्वारा सफल उपचार गर्दै आइरहेका छौँ। म डाक्टर राजेन्द्र मानन्धर, पद्मश्री होमियोपेथिक।